कालेबुङ हिल्स रुरल वेलफेयर फाउन्डेसनद्वारा आउँदो चाडलाई मध्यनजर राखेर तयार पारिएको 11औं प्रस्तुति दशैं तिहार आयो म्युजिक भिडियो आज सार्वजनिक गरिएको छ। समाजसेवी ज्योति कार्कीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा समाजसेवी तथा शिक्षक भुवन पी खनाल मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै सङ्गीतकार राजेन्द्र गुरुङ, दीपक थापा, रेखमणि प्रधान लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित रहेका थिए।
आजको यो जुन चाहिँ विमोचन कार्यक्रममा हामी जति पनि उपस्थित भएका छौँ, यस हलमा सम्पूर्णले हिल्स रुरल वेलफेयर फाउन्डेसनको 11औं प्रस्तुति, गायिका दीपिका कार्कीको सुमधुर आवाजमा अनि मेरै शब्द सङ्गीतमा यो गीत हामीले नेपाली म्युजिक भिडियो दशैं तिहार आयोको आज विमोचन गऱ्यौँ। यस विमोचन कार्यक्रम र यस गीत बनाउनुको उद्देश्य अहिले हाम्रो जुन चाहिँ नानीहरूले चाडपर्व मनाउन छोडिसकेको छ र यस चाडपर्वको महत्त्वलाई केही हदसम्म भए पनि जोगाइराख्न र आउने भावी सन्ततिलाई पनि यस विषयको जानकारी दिन हामीले यो गीत बनाउने एउटा हामीले सोच राखेर हामीले यो गऱ्यौँ। अनि यो गीत भारतबाट चाहिँ यो पहिलोचोटि बनेको, दसैँ र तिहारलाई एकैचोटि जोड्ने काम हामीले गर्ने कोसिस गरेका छौँ। अनि यो गीतमा आजको यो जुन चाहिँ हाम्रो विमोचन कार्यक्रममा आज मुख्य रूपले हाम्रो मुख्य अतिथिको रूपमा भुवन पी खनाल उपस्थित हुनुहुन्थ्यो। साथै श्रीमती ज्योति कार्की सभाध्यक्षको रूपमा हुनुहुन्थ्यो। साथै हाम्रो रेखमणि प्रधान, दीपक थापा, संस्कृति संरक्षक राजेन गुरुङ अनि काजी सिंह विद्यार्थी है, यसरी सुकमान प्रधान लगायत सम्पूर्ण अतिथिहरूको हाम्रो आज उपस्थित रहनुभएको थियो। र हामी युट्युबमा पनि अहिले 12:30देखि सार्वजनिक गर्नेछौँ र युट्युबमा गएर तपाईँले सुमन प्रधान एनजिओ सर्च गरेर यो युट्युब मार्फत तपाईँले यस गीतलाई हेरिदिने अनि आफ्नै भारतमै बनेको गीत र आफ्नै भएको कारणले गर्दाखेरि, दसैँ पर्वको गीत भएको कारणले गर्दाखेरि दसैँ तिहार गीतलाई तपाईँले मन पराएर अति नै ज्यादा मात्रामा ज्यादा सेयर गरेर कमेन्टहरू, लाइक, सेयर, कमेन्ट गरिदिनुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।